हार्दिक अभिवादन सबै साहित्य प्रेमी दाजुभाइहरूलाई। दुई चारवटा श्रृङ्खला पछि म उपस्थित भएँ, क्षमा प्रार्थी छु। म साँखुबाट पर जाँदैछु माथि चौकी भाङल्याङतिर बसाइ सराई, त्यसले अलिकति अल्मलिएर तपाईँहरूको कार्यक्रममा उपस्थित हुन पाइनँ। तर आज चाहिँ संयोग, हाम्रो चाहिँ धेरै कुरा संयोगबाट हुन्छ। हिजो म अलिकति झुकिएँ पनि, उहाँ विजयजी हुनुहुन्छ भनेर मैले नमस्कार पनि गरेँ। विजय चालिसेको किताबहरू पढ्दै थिएँ, त्यसबाट एउटा चाहिँ मलाई यस्तो उत्प्रेरणा आयो कि एउटा बाल साहित्य भने उहाँले लेख्नुभएको रहेछ। यो पुस्तक मलाई उहाँले दिनुभएको थियो, नेपाली बाल साहित्यका 100 वर्ष र विविध नेपाली वाङ्मय। एकदम राम्रो छ, पढ्नुहोस् तपाईँहरू पनि है, म रिक्वेस्ट गर्छु उहाँको परिशीलन गर्ने। त्यो लिएर आएको छु र अलिकति भिन्न तरिकाले म आज प्रस्तुत हुन्छु तपाईँहरूको अगाडि। सबभन्दा पहिले मैले आज भिन्न तरिकाले एउटा चाहिँ महिलाको पनि तस्बिर ल्याएको छु। गुरु महाकवि गिरिजाप्रसाद जोशी, महाकवि साँखुमा जन्मनुभएको, 2002मा जन्मनुभएको। म उहाँलाई दाइ भन्छु, अनि मलाई राजा भन्छ। 7 वर्षमा हुँदाखेरि भाग्योदय यही स्कुलमा, पहिले यो हाम्रो माथि धुलातोलमा थियो, म 2 क्लास 3 क्लासमा पढ्थेँ 7-8 वर्षमा। म यसो बसिरहेको थिएँ, उहाँ आएर राजा नेपाल भाषामा कविता च्वयेमा खन्ला, ए राजा नेपाल भाषामा कविता लेख्नुपर्छ है भन्नुभएको थियो। 7 वर्षमा हुँदाखेरि 2 क्लासमा पढ्दाखेरि मैले लेखेँ 4 लाइन कविता साँखुको विषयमा, साँखु मलाई कति मनपर्छ भनेर है। अनि उहाँले हेर्नुभयो यसरी, ओ बाला भनेर रातो चिन्ह लगाएर ओ प्रफुल्लित भएँ। तर म 2 क्लासमा फेल भएँ, त्यहाँबाट भागेँ स्कुलमा। अनि संस्कृत पढ्न गएँ है। अनि त्यो पण्डित फुलनाथ भन्ने हुनुहुन्थ्यो यहाँ साँखुमा, त्यसो बेला है पण्डित बाजे भन्थ्यौँ हामी। म संस्कृत 4 वर्ष पढेँ, अमरकोश, हितोपदेश, लघु सिद्धान्त महाकाव्य, कालिदासको रघुवंश महाकाव्य पनि पढेँ। त्यसबाट गिरिजा दाइबाट म त्यो काठमाडौँ पढ्न गएँ। संस्कृत पछि अब के म बाहुनको छोरा हो नि नेवारको छोरा कर्मकाण्ड गर्न दिँदैन, पढाउन जाउँ प्राथमिकता दिँदैन, त्यहाँ बज्रजोगी मन्दिरमा गएर पूजापाठ गर्न दिँदैन। यो संस्कृत पढेर काम लागेन बाजे, म वेद पढ्नु भनेको नि नेवारको छोराले कहाँ वेद पढ्नुहुन्छ। ल उसो भए बाजे नमस्कार भन्नु काठमाडौँ गएँ। काठमाडौँमा चाहिँ तर संस्कृत पढ्दाखेरि भोगन्ती विद्या धावन्ती खेती भन्ने एउटा सूत्र छ है, भोग्नुपर्छ भोग्नुपर्छ, भोगेपछि विद्या आर्जन हुन्छ। धावन्ती खेती, खेती भनेको व्यवसाय, खेती गर्नुहोस्, उद्योग गर्नुहोस्, व्यापार गर्नुहोस्, जति फिजिकल तपाईँ दौड्न सक्नुहुन्छ त्यति धन आर्जन हुन्छ। तर विद्या चाहिँ भोगन्ती विद्या, भोगन्ती विद्या त्यो भने चाहिँ है। अनि मैले यति भोगेँ यति भोगेँ, बिहान 6 देखि बेलुका 6सम्म, बिहान है त्यो खाना खान 1 घन्टा, दिउँसो 1 घन्टा, 2 घन्टा, त्यति भोग्दा भोग्दा म अमरकोश है हितोपदेशका चाणक्य नीतिहरू यताउता है। तर पढ्नुमा म 15 वर्ष भयो गएर भर्ना हुन खोज्दाखेरि लिएन। तिमीलाई के आउँछ? संस्कृत आउँछ है। बसन्त कुमार हुनुहुन्थ्यो, चिन्नुहुन्छ है, बसन्त कुमार सर हुनुहुन्थ्यो, नेपाली पढाउनुहुन्थ्यो। ए बाबु तिमीलाई संस्कृत अरू के आउँछ? केही पनि आउँदैन, न हिसाब आउँछ, न विज्ञान आउँछ, न नेपाली भाषा राम्रो बोल्न सक्थेँ। यहाँ त्यस बेला नेवारहरू मात्र, पण्डित बाजे आफै नेवार बोल्नुहुन्थ्यो है, फुलनाथजी हामीले भन्दा राम्रो बोल्ने, त्यसले चाहिँ मलाई भर्ना लिएन। तर 1 वर्ष म चाहिँ अनि एकजना टिचरले ल तिमी यो घरमा बस 1 वर्ष भनेर मलाई यति किताब ल्याइदिनु भयो, 2 क्लासदेखि 8 क्लाससम्मको। त्यो मैले 1 वर्षमा यति भोगेँ कि अर्को वर्ष मलाई 7 क्लास भर्ना लियो। जहिले पनि तप 7 8 9 10 क्लासमा तप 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 हुँदा हुँदै एसएलसीको बोर्डमा पनि तप ल्याएँ है संस्कृत भनेको त्यस कारण। तर आजकल संस्कृत पढाइँदैन, धेरै दुःख लाग्दछ। संस्कृत पढाइँदैन, नेपाल भाषा पढाइँदैन, तामाङ भाषा पनि एउटा नेपाली एक भाषा। महेन्द्रले आज एउटा मैले लेख पढ्दै थिएँ मृगलाल सिंहको, महेन्द्रले धेरै राम्रो काम गर्यो, तर एकल भाषा नीति ल्याएर त्यो विभाजन ल्याइदियो है, अरू भाषामा यसो यसो त्यो छ त्यसमा। तर आजकल काठमाडौँ महानगरपालिका लगायत अन्य नगरपालिकाहरूले पनि नेपाली खस नेपाली भाषा बाहेक नेपाल भाषा, तामाङ भाषा पनि स्थानीय तहमा पढाउने भन्ने निर्णय लिएको धेरै राम्रो छ है। अब सम्झाउन अलिकति बढौँ, मेरो विषयमा कुरा गर्नु भने 2-3 घन्टा लाग्छ, पछि गरौँ कुनै बेला। अब मैले चाहिँ 4 लाइनको पढेँ अनि म टाढो भएँ है, काठमाडौँ गएँ, काठमाडौँबाट म रुस गएँ है, रुसबाट पढेर आएँ इन्जिनियर भएर, फेरि म अफ्रिका गएँ, अफ्रिकाबाट अमेरिका पुगेँ, कता कता पुगेँ। मेरो साहित्यप्रति केही त्यो सम्बन्ध नै भएन कि उहाँ। अनि त्यसपछि फर्केर 5-6 वर्ष अगाडि रामेश्वरजी तपाईँले जसले फोन गर्नुभयो उहाँलाई, दाइ तपाईँले त्यतिको पढे लेखेको मान्छे यो गाई पाल, म गाई पालेर बसेँ, अब जिन्दगी गाई पालेर बिताउने भनेर लेख्नुहोस् अलिअलि, लेख्न आउँदैन मलाई, लेख्नुहोस्, लेखेपछि आउँछ, पढ्नु पनि आउँछ। तर संस्कृतको त्यो भित्र रहेछ क्या सुसुप्त अवस्थामा, त्यो अलिअलि बिउज्दै आएर।
लेख्न थालेँ। अनि त्यही मैले 70 वर्ष अगाडि, 65 वर्ष अगाडि लेखेको कवितालाई अलिकति परिमार्जन गरेर एउटा कविता लेखेको छु। तपाईँहरूले म तर्फबाट है, नेपाल भाषामा छ, सरी म पढ्छु, बुझिन्छ, गाह्रो छैन। जिगु देश सको देश, मेरो सको देश। जितय जिगु देश सको देश जिगु देश, जितय थनया लखय फसय, जितय थनया वन जङ्गलय, जितय थनया पशुपन्छितय, जितय थनया सुकन निबाह गणदै भगवानया चैत्य थना, जितय मणिचु डले गुबा, अति पावन पुण्य वखा सबोया। जितय थनया मनुख अतिय गुलिद मनुय हलिमे सकल, गन थ सकले मरुमे बकत, गन स्नेह शिवे मरु छुङ्कल। साकुलाई म कति माया गर्छु, कति प्रेम गर्छु भन्ने भावनात्मक यो कविता हो है। त्यसकारण चाहिँ एउटा देशप्रेम त्यो हुनु पर्यो। आज बिहान उठ्दाखेरि नै यस्तो विरक्त लाग्यो, यस्तो दुःख लाग्यो। फेसबुक हेर्दै थिएँ, एउटा अन्तर्वार्ता आयो, कसको भन्दाखेरि एसएलसी, एसई भन्छ आजकल, हामी एसएलसी भन्थ्यौँ। टप ल्याएको केटो रहेछ, उक्त कुर्ती सर्ट मैले टप ल्याएँ, अब के गर्ने छ विचार बाबु, पछि 12 क्लास सकेपछि अमेरिका जाने। बेकार के शिक्षा दिएको हामीले उसलाई, अमेरिकालाई उसको स्वप्न, म अमेरिकामा बसेर कुकुरले दुःख नपाएको दुःख 5 वर्ष बसेर आएँ। त्यस कारण यो एउटा चाहिँ विडम्बना, विदेशीहरूले पनि त्यो नीति गर्दैछन्। हामीले हुर्काएर हुर्काएर पनि पढायौँ, यसो टप ल्याएको मान्छेले उनीहरूले जानु अगाडि उसले तानिसक्यो, उसको मगज एउटा पुगिसक्यो। हेर्नुहोस् त कस्तो जाल उनीहरूले। अब त्यसलाई हामीले रोक्नु पर्यो। नेपाल गरिब छ तर सुन्दर छ। गरिब चाहिँ अलिकति आर्थिक अवस्था मात्रै, तर चाहिँ नेपाल जस्तो धनी, नेपाल जस्तो राम्रो, नेपाल जस्तो सुन्दर, नेपाल जस्तो सम्पदायुक्त, हाम्रो गुरुजीले अघि बताउनु भयो, हाम्रो कति सम्पदा, साँखुमा मात्र कति सम्पदा, काठमाडौँमा कति, भक्तपुरमा कति, त्यो सम्पदाले प्राकृतिक सम्पदा त्यतिकै छ, बौद्धिक सम्पदा त्यतिकै छ, धार्मिक सम्पदा त्यतिकै छ। बौद्धिकमा पनि नेपालीहरू कम छैन कुनै पनि देशको नागरिकभन्दा। अमेरिकन जर्मनहरू हामीले चाहिँ यो त चाहिँ लगोटाभास भन्ने हुन्छ कि उनीहरू नै जान्ने, उनीहरू सुन्ने तर छैन। म जर्मनसँग काम गरेँ, उनीहरूभन्दा हामी नेपालीहरू धेरै माथि छौँ बुद्धि विवेकले गर्दाखेरि। त्यसकारण चाहिँ एउटा तपाईँहरूलाई म अनुरोध गर्दछु, साहित्य आज धेरै रमाइलो लाग्यो, धेरै राम्रो राम्रो गहन कृतिहरू सुन्न पाएँ है, खुसी लाग्यो। अब यसैलाई साहित्यमा नेपाल भाषा साहित्य, नेपालीमा साहित्य अलिकति
गोपाल सर, पानी पानी।
धेरै विकसित भएको छ, गद्यमा, पद्यमा, निबन्ध। उहाँ गोपालजीको नाम मैले धेरैदेखि पहिलेदेखि सुनेको, आज दर्शन पाएँ है, धेरै खुसी लाग्यो। तर बाल साहित्य अलि पछाडि परेको जस्तो है, त्यही कुरा यो किताबले पनि अघि भनेको हाम्रो विजय चालिसेजीको नेपाली साहित्यका 100 वर्ष र विविध नेपाली वाङ्मय 100 वर्ष अगाडि सुरु भएको थियो है। यो चाहिँ हाम्रो बाल साहित्य अहिलेसम्ममा त्यति विकसित भएको छैन। पहिले जयपृथ्वीबहादुर शाहले सबभन्दा पहिले है बाल साहित्य उहाँले गर्नुभएको थियो। त्यसकारण आज म एउटा चाहिँ तपाईँहरूलाई के अनुरोध गर्दछु भन्दाखेरि बाल साहित्यतिर तपाईँहरूलाई म बिन्ती गरेर सबै है लेखकहरूलाई म एउटा बाल साहित्यतिर जाने, बाल साहित्य लेखौँ, यस्तो बाल साहित्य लेखौँ कि पढ्नमा आनन्द आओस्, पढ्न सकोस्, गेयात्मक होस्, लयात्मक होस् होइन। हाम्रो चाहिँ के जय जगदीश्वर भन्छन्, अर्को चाहिँ हाम्रो लेखनाथजीको पिँजराको सुगा अहिलेसम्म हामी भोग्छौँ है। बालक बबुरो हिजो सुतमा हुन परेको छु भनेर। सत्यमोहनजीको मान भन्ने एउटा कविता छ, हामी स्कुलमा पढ्थ्यौँ। मान थ्व जगतय् छंगु पावन स्नेहया खँय् जिं छु च्वये, छंगु दिव्य प्रसाद खः मान जिगु जीवन थ्व ब्याक्क हे। गय् सिमाय् सम्बन्ध स्वांया छंके नं अय् हे जिगु मान छकाय् जि मेगु बन्धन मदुगु कुन्थुलि क्वातुगु। आमा र मेरो बिचमा, तिमी आमा म छोरा, पृथ्वीलाई पनि आमा हो, यो त औषध रानी, यो त फुल र बिरुवाको त्यति सम्बन्ध छ, तिम्रो र मेरो बिचमा पनि त्यही सम्बन्ध छ। आमा र छोराको बिचमा जस्तो सम्बन्ध क्वातुगु भनेको एकदम घनिष्ठ सम्बन्ध अरू कुनै पनि हुँदैन है। त्यो जागरण गर्नु पर्यो। अब सबैजना एसएलसी पास भएको छैन, अमेरिका जाने, अस्ट्रेलिया जाने, मुखैमा त्यो दिमागमा त्यो रोक्नु पर्यो। त्यसको लागि हामीले साहित्य गर्नु पर्यो है। अब दुई शब्द बोल्नु अगाडि म गुरुलाई आफ्नो चाहिँ के भन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, हैन, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेर आज उहाँ मेरो सबभन्दा पहिलो गुरु, उहाँलाई म नमस्कार गर्दछु। उहाँ मेरो श्रीमती हुनुहुन्छ, उहाँ पनि मेरो गुरु, त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, सहप्राध्यापक। सबभन्दा पहिले त्रिभुवन विश्वविद्यालयमा लाइब्रेरी साइन्स डिपार्टमेन्ट खोलेकी उहाँहरू मिलेर, मनिलाबाट एमएससी गरेर आएको लाइब्रेरी साइन्समा है, फिलिपिन्सबाट। उहाँबाट पनि मैले धेरै कुरा सिकेँ। सँगै सहवास हामी 25 वर्षसम्म सँगै बस्यौँ र 4 वर्ष 5 वर्ष क्यान्सर रोगले उहाँ बित्नुभयो है। तर उहाँको नाममा एउटा मैले चेक बोकेर आएको छु। उहाँ दिवंगत भए पनि उहाँको पेन्सन आउँछ अलिअलि। यहाँबाट म 30,000 रुपियाँ कान्छाजी यता आउनु तपाईँ उता आउनु। अब यहाँ पनि यो गरौँ है। अब सरहरूलाई यो आज गुरु पूर्णिमाको उपलक्ष्यमा सबभन्दा पहिले गुरुलाई यो सबै गुरु है, उहाँहरू लिम्बू देवता रश्मि। एउटा संस्कृत हामी पढ्छौँ, साहित्य सङ्गीत कला विहीन साक्षात् पशु विषानहीन है। साहित्य सङ्गीत कला भएन भने हाम्रो जीवन चाहिँ कुकुरको जस्तो हुन्छ, पशुको जस्तो हुन्छ, सिङ नभएको, पुच्छर नभएको है। त्यस कारण चाहिँ साहित्य सिकाउने तपाईँ गुरुहरू सबै हाम्रा गुरु हुन्, सम्मान गर्नुपर्छ। बच्चाहरूले यो पनि सिकाउनु पऱ्यो कि गुरुको महत्त्व के हो, गुरुलाई कसरी सम्मान गर्ने। पहिला हामीले गुरुको खुट्टा छोप्छौँ, गुरुबा भन्थ्यो, आज गुरुलाई गाली गर्छ, ए पर भन्दाखेरि तपाईँ आफ्नो पढाउने काम गर्नुहोस्, म लेख्दैछु भन्छ।